यता छोरीलाई पनि जाडो पऱ्यो, उता श्रीमती। हाम्रो चाहिँ यहाँ तरुल पनि रेडी भइसकेको छ।
अनि
अनि उता अब यो के हो छोरी?
आलु
आलु चप, आलु चप बनाउन लागि छिन्। अनि यता ढुङ्ग्री सुङ्ग्री, ऊ पर के का तिलका लड्डु हुन्, तिलका लड्डु। हाम्रो माघे सग्राती यस्तै यस्तै हुँदैछ है। अनि एकछिनपछि फेरि हामी बुवाकोतिर जानुपर्ने, अलि माथि बुवाको पसलमा जानुपर्ने छ, टिका लाउन, तिलक लाउन जानुपर्ने छ, होइन छोरी? ल यता अचार। ल के पाएको यो के हो? पानीपुरी पाएको है छोरी। ल माघे सग्रातीमा पानीपुरी पाएको फाइनल्ली। यता ढुङ्ग्री पनि छन्। ल ल ल, रमाइलो भइरहेछ जस माघे सग्राती मजाले परिवारको साथमा। ए छोरी पिक्लु गाजली छोरी खोइ देखाउ त तिम्रो अनुहार राम्रो रहेछ छोरी। खोइ त यस्तो गाजली यस्तो तलतिर मस्तिर हेर्दा ऊ गाजल गाजल गाजली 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 आँखा गाजली गाजली कति नक्कली छोरी। हामी कता हिँडेको? ल बाबा छोरी हामी तोरीबारीतिर घुम्न आएको भन्दा पनि ऊ बाँस काट्न आएको नि, बाँस काट्न आएको। आइ ल उकालो चढौँ है। ल आयो फाइनली डाँडामा। ए यता हामी बाँस काट्नुपर्छ है। हस् तिमी बस्दै गर्नु ल, म बाँस काटेर आउँछु। हस् यहीँ बस्दै गर्नु तिमी, म बाँस काटेर आउँछु। साथी हो, आफ्नो छोरीले कति धेरै माया गर्छन् भन्ने कुरा म यहाँ बाँस काटेँ, यहाँबाट यो मेरो बाँसबाट यो बाँस काटेँ, यो बाख्रालाई घाँस त्यो टमाटरको लागि। अनि मेरो छोरीले पनि मनी बोक्छ भनेर ऊ त्यति बोक्दैछन्, त्यति सानी मान्छेले। ल हेर्नुहोस् त, दाउरा, दाउरा पनि भरे, दाउरा पनि घाँस पनि बोकेको अरे। ए तोरीबारीमा छोरी बिस्तारै हिँड ल, नलडिकन लडिन्छ, बिस्तारै हिँड्नु ल। हस् ल अब हामी जान्छौँ। मधेसतिरको मान्छेहरूले घुर ताप्ने भन्छन्, हामी चाहिँ आगो ताप्ने। ल हेर्नुहोस् जाडो छ क्या आज माघ 1 गते, साह्रै जाडो, घुर ताप्दै बस्दै। ल माघे सङ्क्रान्तिको लागि सामानहरू रेडी हुँदैछन्। उता गृहमन्त्री, घरकी गृहमन्त्री यतै सामान यस्तो यस्तो रेडी भइरहेछ है। आयो हजुर तिलका लड्डु, ढुङ्ग्री, तरुल, आलुचप, यस्तै यस्तै परिकारहरू बन्यो माघे सङ्क्रान्तिमा है त साथीहरू। 2081 सालको माघ 1 गते, आजभन्दा एक वर्ष अगाडि चाहिँ साह्रै दुःखद घटना घटेको थियो नेपालमा, पोखरामा चाहिँ दुर्घटना घटेको थियो। धेरैजना नेपाली अनि विदेशीले ज्यान गुमाउनु भएको थियो। हार्दिक श्रद्धाञ्जली एकपटक फेरि पनि दुःखद खबर थियो। त्यस्तो अब कहिले नहोस्, सुन्न नपरोस्। 2 वर्ष भयो सायद, 1 वर्ष अगाडि होइन, 2 वर्ष अगाडि होला सायद। बुढीले जे होस् प्याजी स्याजी आलुचपहरू बनाउँदै रहेछ है, जान्दै रहेछ। जे होस् अब व्यापार सुरु गर्नु पर्ला जस्तो छ। राम्रै छ नि त। अब यतिका लगभग 5 रुपियाँ गोटा दियो भने किन्दैनन् होइन? 5 रुपियाँ गोटा ठ्याङ के ठ्याङ। ल प्याजी चाहिएमा सम्पर्क है। ल है अब प्याजी आलुचप, ए पकौडा, आलुचप र प्याजी के के चाहिए उहाँलाई सम्पर्क गरौँ। ल अब उसले अब व्यापार खोल्दैछिन् अब नयाँ। ल अन्त बुढेसकालमा नै बुवा त कडा हुनुहुन्छ है, रोटी पकाउँदै हुँदो रहेछ।
ल ल।
ए सानीमा तपाईँलाई त सेकेन्ड गराइदिनु भयो त नि।
मैले छेडेको छुइनँ है यो त।
आमामामा, छोरी मान्छेले भन्दा राम्रो रोटी पकाउनुहुन्छ बुवाले, साँच्चै भयो त।
कति राम्रो।
यो भिडियो मात्रै भनेको नि साँच्चै हेरौँ न रोटी नि कति राम्रो छ नि। यसो आरीको देखाउनु त बुवा, देखाइदिनु त अलिकति।
देखिन्छ।
आमामा, लु हेर।
कति राम्रो।
यति राम्रो, लु हेर्नु त आमामा।
है माघे सग्रातीमा हेर्नु होला ग्राइजहरू सबै।
ल फाइनल्ली हाम्रो माघे सग्राती 2081 सालको यो सामानहरू चाहिँ रेडी भइसकेको छ। मेरो थरुन जस्तै बुढीले, काली काली बुढीले, थरुन जस्तै बुढीले बनाएर चाहिँ, थरुन भनेर काला हुन्छन् भन्ने कुरो चाहिँ होइन, अलिकति मैले त भनिहालेँ होइन, थरुन त होइन। ल यो तरुल, यो तिलका लड्डु, वा हजुर।
डल्लो मैले जुठो लगाएको छु।
ल तिम्रै हो त्यसो भए, तिम्रो जुठो लाग्यो भने तिम्रै हो। ल ल त्यस्तै छ। ल हेर्नुहोस् त भलिबल केटाहरू गाउँ गाउँमा यस्ता यस्ता खेलाडी छन्। लो राष्ट्रिय टिममा पर्ने खालका केटाहरू छन्। लो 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 राष्ट्रिय टिममा छिटै नै देख्न पाइन्छ यी प्रतिभावान खेलाडीलाई। हेर्नुहोस् जनता देख्न जान्छ। लो हेर्नु त त्यहाँ। ओहो ओहो लि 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 कुदेर लि। ल राम्रो खेल हो, भुँडीमा नजाने, भुँडीमा नजाने, ले ले अर्कोले अर्कोले। ल भलिबल हुँदैछ है, भलिबल खेलकुद। ल हाम्रो बुवाबाट ल ल मजाले बुवा फेरि बुवाले बिर्सिनु भएको छ है भलिबल खेल्न। ल ल ल ल ल बजाउनु। ल यता हान। ल मारा कहाँ गयो बल त, हेट खोल्सा पारी गयो। ल तिलकपाती लाउनका लागि हाम्री भान्जी अनि भान्जा अब आइपुगे। भान्जा भान्जी भान्जा भान्जी आएपछि घरै उज्यालो। खोइ त मामु दिदी खोइ, मामु खोइ, मामु ए मामु उता जानुभएको छ, ल आउनुहुन्छ त्यसो भए।
मामु
मामु खोइ? भान्जी म कुन चाहिँ को हो म?
उत्तम मामा।
हजुर हो।
उत्तम मामा।
ल उहाँ को हो? उहाँ कुन माइजू?
माइजू।
मामा घरको माइजू। ल जेसी फेरि रुइरहेको छ। आहा कति मजाले रुँदा त कति राम्रो देखिँदैछ अरे। ल पहिला ज्वाइँको पालो, भिनाजुको पालो पहिला, त्यस पछाडि अनि दिदीको पालो।
ल तिलक
तिलकपाती 2081 सालको माघे सग्राती। ल है ल
छोरी त आफ्नै
जेठी कि कान्छी छोरी अहिले तपाईँको बुवा? एक मात्र छोरी, जेठी कि कान्छी? ठुली छोरी,
यो एउटै छोरी हो, छोरी त
एकै मात्र छोरी। ल 2081 सालको माघे सग्राती यस्तो।
अब
मामाजी।
मेरो पालो आएकै हो।
आयो आयो।
ल त यहाँबाट हुन्छ। ल ल धेरै मलाई आशिष दिनु त, अर्को वर्ष म माघे सग्रातीमा यहीँ हुन्छु कि कता हुन्छु?
ल ल ल ल ल ज्ञानी हुनुपर्छ। अब तिमीहरूकै आशा भरोसामा हामी बस्दैछौँ। ल पाती नै मात्रै ल
ढोग्नु ढोग्ने हो, बाउला बाउला ढोग्ने हो।
ल ल
बाउला ढोग्न नपाएको धेरै भएछ मैले।
ल ल ल ल
ढोगेपछि त मजा आउँछ।
के मानिहुनुहोस् नानी।
ल है सानीमा कता जानु यसो नमस्ते त हान्ने। यो मान्छेलाई चाहिँ रोग हरन कष्ट हरन
ल ल ल ल ल
ठुली ठुली हुनु है।
अब
सन्तानले डाँडाकाँडा ढाकुन्। ए मैले त ढोगिनँ पनि, मलाई ढोग्ने। ल भाग्यमानी भएस् है,
त्यो भित्र सामान मिलाउँदैछु क्या।
भाग्यमानी भएस्। ल जेठा भान्जा,
पाती चाहिँ तिमीले थोर ल्याइछौ त?
उहाँ छ नि त कता, उहाँ छ नि त कता यता पूजा गरेर।
छँदैछ।
ल छोरी, हाम्री छोरीलाई पनि लगाइदिनुपर्छ है तिलक। ल ल ल ल दिदी
मलाई पनि कालो टिका लगाइदिनु न।
लगाइदिनुहुन्छ, बुवाले कालो लगाइदिनुहुन्छ छोरी तिलक।
बुवाले कालो लगाइदिने, अनि
यता हेर हेर कतिको राम्री छ नि छोरी। वा कति राम्री रहेछ नि त।
ल।
ल मलाई पनि लगाइदिनुहोस्।
लगाइदिन्छु नि त, लगाइदिन त।
ल पकड त, पकड मात्रै।
ल
ल मलाई लगाइदिनुहोस्।
यहाँ मेरो बाँकी रहेको
ल ल ल, बुवाले तिलक लगाइदिनुहुन्छ, बुवाले तल लगाइदिनु पऱ्यो।
जेता लगाइदिन्छ राम्रो लगाइदिनु एकदम।
ल ल, राम्रो लगाइदिन्छ।
मेलातिर जानुपर्ने।
यहाँ लगाइदिनु त, यहाँ छ, यहाँ
ए माथि हुँदैन सानीमा।
अलि तलै
लगाइदिनु।
अँ हो त्यो।
ल
तिलक पाती है।
जेठी बुहारीलाई
ल, जेठो बुवालाई टिका लगाइदिनुहोस् माघे सङ्क्रान्तिमा, सोचेभन्दा बढी पुगोस्, सुख शान्ति रहनु, त्यति हो मेरो आशीर्वाद।
2081 सालको आशिष दिनु त के के दिनु? ऊ ल ल ल हाम्रो भान्जीलाई।
अब दिदी आउँछ अनि बुने आउँछ।
आयो आयो दसैँ आयो त।
सधैँ केटाकेटीलाई टिका लगाइदिनु बाँकी छ नि त बुवाको।
ल जेसी छोरीको पालो। ल
जेसी नातिनीको पालो,
राम्ररी पढ्नु, ठुली हुनु है।
ज्ञानी हुनु, झगडा नगर्नु, धेरै पढ्नु।
ज्ञानी नै छु भन न।
पछि ज्वाइँका घर गइसकेपछि कोसेली लिएर आउनु है, मिठा मिठा।
मिठो मिठो कोसेली, मिठो मिठो कोसेली।
ल पैसो पाइयो त्यो पैसाले चटपटे नखानु, पानीपुरी नखानु, चिप्स नखानु, फलफुल खानु, जुस खानु।
डक्टर नातिनी।
ल त्यहाँ हेर खेल्ने ठाउँ, खेल्ने ठाउँ त्यता रहेछ है भान्जा, खेल्ने ठाउँ उफ्रिने ठाउँ
सुरु हुन गइरहेको छ हाम्रो प्रमुख अतिथिको।
उफ्रिने हो, यिनीहरू उफ्रिन्छन् अरे गाँठ्यो। ल भौडा मेला जितिया उत्सव 2081 में सब आगन्तु सबसे के के भनेछ मकर सङ्क्रान्ति होइन।
माघ 1 गते ट्याक्क लाएर घुम्न आएको मान्छेहरू कति छन् कति छन् उतातिर पनि। ए मेला सानोतिनो जस रमाइलो छ। फर्स्टमा चाहिँ हामीले अब यहाँ पुरै खुट्टा सुट्टा धोएर आउने भन्ने चलन छ यहाँ। खोइ त, खोइ त, ल हेर।
हाम्रो माघी प्रोग्राम गर्दै आइरहेका थियौँ। त्यसै गरी यस वर्ष पनि हामीले माघी प्रोग्राम
ए जेसी, ए जेसी,
गर्दैछौँ। त
को त बस, भान्जी जाऊ, भान्जी जाऊ।
उपस्थित हुनुभएका प्रमुख अतिथि
ल र कुटे। ए जेसी लाग्छ होला, जेसी उफ्रिन्छ नि ढङ्गै टाउकोमा।
लगायत व्यापारी
जेसी उफ्री, ए जेसी, ए ल ल उठ उठ उठ।
श्रद्धालु लगायत ज्येष्ठ नागरिक सम्पूर्णलाई मन्जुली कुमारी चौधरी, म रानी कुमारी हाम्रो तर्फबाट न्यानो न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार।
जेसी उफ्री उफ्री, जेसी उफ उफ उफ्री,
हाम्रो कार्यक्रम औपचारिक तरिकाले हुन गइरहेको छ।
उभियो उभियो, खोइ त। ए यसलाई आउँदा जेसी है त। भौडा मेला आइयो है। ए चटपटे खाइँदैछ, मेला साह्रै रमाइलो रहेछ। ल होइन भन्छ रमाइलो छैन रहेछ मेला।